स्वागत छ मेरो अर्को ब्लगमा, नयाँ ब्लगमा। फेरि अब नाइट सिफ्ट ड्युटी लागिसक्यो हाम्रो। जान लागेको अब नाइट सिफ्ट ड्युटीमा। अब के गर्ने, 8 बजे, 7 बजेर 40 मिनट भइसक्यो। अब नाइट सिफ्ट स्टार्ट। फेरि रात 12 घन्टा बिताउनु पर्ने छ यसमा। यहाँ ट्राफिकहरू लागेको छ, गाडीहरू आउँदैछ, बुढो पाखा आयो गयो। बुढो पाखा भाषा यार कस्तो यार, अलिकति गाह्रो भइरहेछ। यो बाटो अब ड्युटी जाने बाटो। यहाँ जामै जाम परेछ। ए जता पनि त्यतै गाडी पल्टाइदिएछ, जामै धेरै छ। यहाँ फेरि एउटा अझै पोस्ट छ। यो मोबाइलले काम नदिएला जस्तो छ, काम अलिकति। ए हो साउजी, यहाँ भनेको अटोमेटिक। ए जाम टन्नै परेछ यहाँ मलेसियामा। हामी भनेको अम्पाङ, मलेसियाको अम्पाङमा। अगाडिबाट गाडी आयो। तर मेरो नाइटमा चाहिँ क्यामेराले काम गर्दैन रहेछ। त्यही यही अगाडिको त्यो 5 तल्ले हो, त्यसमै काम गर्ने हामीहरू। यहाँको बाटो यस्तै हो। यो भनेको डुप्लेक्स घरहरू भन्छ, 2 तल्लाको डुप्लेक्स। यस्तो यस्तो गल्लीहरू छ। यहाँ एउटा बुढी आमै पनि आउँदैछ। ए फेरि हाम्रै त्यसमा बस्ने हो यो बुढी आमै। कति वर्षको भइसक्यो, रातभरि दिनभरि रातभरि हिँडेको हिँडेको गर्छ है बिचारी यो बुढी आमै थियो। ओहो आन्टी,
Susah mau jalan sekarang, sana tutup.
Sana tutup है?
Itu tali sudah.
ओ sana tali. ओ फेरि आयो हाम्रो पोस्टमा। अब अहिले बज्यो 8 बज्यो, ठ्याक्कै 8 बजेर 13 मिनट। 13 मिनटको अब काम भइरहेछ हाम्रो, स्टार्ट भइसक्यो काम। अब यसरी बटन गरेर त्यो बुढी आमी गयो, त्यहाँ केटाहरू उभिरहेछ। हेलो गाइस, अब बज्यो रातिको 12। आज भनेको यो मलेसियामा आजादको दिन, आज 31 अगस्त रहेछ नि। जुन आज चाहिँ मलेसिया आजाद भएको रहेछ, गुलाम भएर आजाद भएको रहेछ आज। त्यही भएर आज पटाका सटाका जलाउँदैछ यता मलेसियामा, अलि रमाइलो गरिरहेछ। आजको दिन भनेको ठिक रहेछ यिनीहरू, हाम्रो लागि पनि ठिक छ, मान्छे धेरै आएको छैन अहिले, नाइटमा ठिकै छ, धेरै गाह्रो भएको छैन अहिले आजको दिन। अब भोलि पनि छुट्टी, पर्सि छुट्टी, त्यही भएर अहिले यहाँ झन्डा लगाएको छ नि यिनीहरूको आजादीको दिन। यहाँ झन्डा, यहाँ चारैतिर झन्डा लगाएको छ।
अब बज्यो रातिको 2 बजे छ अहिले। अहिले भनेको हाइवे रोड सब सुनसान। यहाँ यहीँ हो म काम गर्ने ठाउँ, यही बस्ने, यसमा सब खाली छ अहिले। केटाहरू आइरहेछ यताबाट, केटाहरू आउँछ अहिले हल्ला गर्छ नि केटाहरूले, गरेन, सब खाली। नाइटमा यस्तै हो, अहिले खाली खाली हुन्छ चारैतिर धेरै। त्यो भने डेमा चाहिँ अलिक गाह्रो हुन्छ। दुईजना छ डेमा पनि, नेपाली हो। अब रातिमा म एक्लै नेपाली, अनि त्यसपछि एकजना छ पाकिस्तानी छ एकजना। त्यही हो अहिलेको। हेर्नु नि पछाडि सुनसान, बिल्कुल धेरै सुनसान छ बाटो। हो यो यिनीहरूको त्यो माथि हेर्नु, यिनीहरूको आएको यो यिनीहरूको यो आजादी, आजको दिन देश आजाद भएको रहेछ, त्यही भएर यिनीहरूको त्यो लेखेको छ। त्यही हो गाइज अहिलेको जिन्दगी, नाइट लाइफ, नाइट सेक्युरिटी काम। अब बज्यो बिहानको 3। अब एकछिन पार्किङ एरिया चेकिङको लागि जानु पऱ्यो। अब यस्तो छ यहाँको पार्किङ एरिया। यस्तो सबै पार्किङ एरिया चेक गर्नुपर्छ। त्यसपछि बिल्कुल सुनसान छ राति हुन त, कोही छैन, सबै सुनसान। यहाँ त झन् सुनसानै भनौँ न, यहाँ त अँधेरो छ, बिल्कुल अँधेरो, कोही छैन यहाँ, सब सुतेछ। यो भनेको अब मिनी मार्केट अफिस पछाडि छ। जति पनि सेक्युरिटी लाइनमा छ साथीहरू, सबैको रुल एक बेग्लै बेग्लै हुन्छ यहाँ। यहाँ भनेकै अब म गर्ने ठाउँमा अर्कै हुन्छ, अर्को गर्ने ठाउँमा अर्कै हुन्छ, अर्को ठाउँमा अर्कै रुल, सबै बेग्लै बेग्लै अलग अलग रुलहरू हुन्छ। अब यहाँ पार्किङ यस्तो, अरू ठाउँमा क्लोकिङ, अब हाम्रो ठाउँमा 50वटा क्लोकिङ छ, कुनै ठाउँमा 100वटा क्लोकिङ हुन्छ। त्यही हो जिन्दगी। अलिक बत्ती धेरै भएर हो कि अलिकति यस्तो छ जिन्दगी। अहिले पछाडि खोइ डर पनि छ कि पछाडि अलिअलि केटाले पहिल्यै त्रास पारिदिन्छ यहाँ भूत छ भनेर। बिहानको 3 बज्यो, अब 5 घन्टा अझै बिहानको 8 बजे छुट्टी हुने हो। अब यस्तो गाडीहरू छ, गाडी अब गाडीको भित्र बत्तीहरू छैन, बत्तीहरू जलेको छ भने माथि यिनीहरूको रुममा गएर भन्नुपर्छ, त्यस्तो छ। हेलो साथी, अहिले टाइम भइरहेछ बिहानको 5 बज्यो। अब गेट खोल्नेतिर लाग्ने हो, यताको गेट खोल्नुपर्छ, यो अगाडिको गेट खोलेर मात्रै त्यो गर्नुपर्छ।
गेट खोलेपछि हामीले यसरी कस्तो ह्याङ भएछ, यसरी लेख्नुपर्छ, यसरी पठाउनुपर्छ ग्रुपमा। यसरी ग्रुपमा पठाएर मात्रै हाम्रो यो काम सक्सेसफुल भयो भनेर त्यो हुन्छ। यो चाहिँ घरको काम भइरहेको छ यता।
你别笑。你别笑。
साथीहरू, अब बज्यो बिहानको 6 बजिसक्यो। चराचरङ्गी कराउने सुन्नु लाग्यो। अब कराइरहेछ चराचरङ्गी पनि बिहानको 6 बज्यो। अब उज्यालो हुने बेला भइसक्यो। अब 1 घन्टा मात्रै छ अब उज्यालो हुनु। यहाँ चाहिँ ठ्याक्कै 7 बजे उज्यालो हुन्छ। 7 बजे उज्यालो भएर बिहान अब त्यही हो। यो हाम्रो यो चाहिँ कन्ट्रोल रुम, कन्ट्रोल भन्छ कि पोस्ट, सबै कुरा यहाँ सिसिटिभी क्यामेराहरू सब यहाँ छ। सबै यहीँबाट अपडेट हुन्छ, यहीँबाट हेर्ने सबै कुरा, यसमा रेजिस्टर गर्ने कम्प्युटरमा सबै अपडेट यो हुन्छ। त्यसपछि त्यो राति हुँदा चाहिँ अलि आफै ह्यान्डल गर्नुपर्छ सबै कुरा। दिउँसो चाहिँ बसहरू हुन्छ सबै, राति चाहिँ ल ल साथी हो। यो हाम्रो यो चाहिँ कन्ट्रोल रुम, कन्ट्रोल भन्छ कि पोस्ट, सबै कुरा यहाँ सिसिटिभी क्यामेराहरू सब यहाँ छ। सबै यहीँबाट अपडेट हुन्छ, यहीँबाट हेर्ने सबै कुरा, यसमा रेजिस्टर गर्ने कम्प्युटरमा सबै अपडेट यो हुन्छ। त्यसपछि त्यो राति हुँदा चाहिँ अलि आफै ह्यान्डल गर्नुपर्छ सबै कुरा। दिउँसो चाहिँ बसहरू हुन्छ सबै, राति चाहिँ ल ल साथी हो। हेलो गाइस, अहिले बज्यो बिहानको 7 र 7 बजे अब उज्यालो भइसक्यो। अब 1 घन्टा मात्रै छ छुट्टी हुनुको लागि। अब 1 घन्टाभित्रमा रुममा पुगिन्छ। हेर्नु यो राति कस्तो देखिन्थ्यो, बिहानको यस्तो यस्तो छ बिहान। यो बल्ल भयो छुट्टी, बजे बिहानको 8, रातिको 8 बजेबाट बिहानको 8 बजीसम्म ड्युटी। काम सिद्धियो, अब लाग्यो रुमतिर। यहाँ फेरि डोरी सोरी लगाएको छ कि यता। यहाँ हाम्रो साथ पार्टनरहरू गइरहेछ। अब गएर सुत्नुपर्छ, के गर्ने, रातभरिको थकान ड्युटी गरेर।
अब सुतेर अब साँझ फेरि भेटौँ न्यू ब्लगमा ल साथीहरू ल।